विश्व नाट्य दिवसको उपलक्ष्यमा वैष्णवी प्रोडक्सन दार्जीलिङद्वारा आज एक विशेष कार्यक्रमको आयोजना गर्दै नाट्यकर्मीहरूलाई सम्मान जनायो। कार्यक्रम संगीतकार बसन्त छेत्रीको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने ख्यातिप्राप्त नाट्य तथा सिने कलाकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा दिवंगत वरिष्ठ नाट्य कलाकार टीबी बराइलीलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो। यस वर्ष नाट्यकर्मी अनुप त्रिखत्री लगायत सरोज राणालाई सम्मान प्रदान गरियो भने नाट्य लगायत नृत्य क्षेत्रमा त्रिवेणी संगीतालयका नृत्य गुरु लह्मु शेर्पालाई सम्मान प्रदान गरियो। युवा नाट्यकर्मीको रूपमा यस वर्ष समिर शर्मालाई सम्मान प्रदान गरियो। कार्यक्रममा उपस्थित नाट्य कलाकारहरूको बाहुलीबाट सम्मान प्रदान गरिएको थियो। कार्यक्रम अवधि वैष्णवी प्रोडक्सनका नाट्य टोली क्रमैले आदित्य राया, रिना राया, शिवानी छेत्री र आदर्श थामीद्वारा नाटक खाली बेन्ची प्रस्तुत गरिएको थियो भने नाट्य कलाकार जोसन योन्जनद्वारा एकाङ्की नाटक प्रस्तुत गरिएको थियो। नाटकको भविष्य विषयलाई लिएर नाट्यकर्मी किरण ठकुरीले सारगर्भित मन्तव्य राखेका थिए भने बसन्त छेत्री, सरोज राणा लगायत अन्य वक्ताहरूले पनि नाटक सम्बन्धी आआफ्ना मन्तव्य राखे। आजको कार्यक्रमलाई थप रोचक बनाउँदै सुनिल शङ्करले मनमोहक गीत प्रस्तुत गरे भने त्रिवेणी संगीतालयका विद्यार्थीहरूले नृत्य तथा नृत्य नाटिका मञ्चन गरे। वैष्णवी प्रोडक्सनका तर्फबाट विनय शङ्कर, रिना राया अनि शिवानी छेत्रीले कार्यक्रमलाई सम्बोधन गरे भने कमला लेप्चाद्वारा कार्यक्रमको सञ्चालन गरिएको जानकारी वैष्णवी प्रोडक्सनका तर्फबाट रिना रायाले दिएकी छन्।
आज यस्ता व्यक्ति जसले धेरै नै योगदान दिइसकेका छन् नाटक विधामा, सिनेमामा, अरू धेरै यस्ता विधाहरूमा उहाँले योगदान दिइसक्नु भएको छ। र उहाँ हुनुहुन्छ मेरो प्रिय भाइ अनुप त्रिखत्री। र मान्छेले कहिले पनि जुनियर र सिनियर भनेर चाहिँ छुट्याउनु हुँदैन, किनभने उसले गरेको कामको गणना गरेर जुनियर र सिनियर भन्नुपर्छ भनेर चाहिँ म चाहिँ यहाँबाट ठोकुवाइ गरेर भन्छु यो आज। र म अनुप त्रिखत्री आज सिकिस्त हुनुहुन्छ, उहाँ आउन सक्नु भएन र म उहाँलाई, उहाँको छोरा हामी माझ हुनुहुन्छ र म वैष्णवी प्रोडक्सनलाई मेरो हृदयबाटै मैले चाहेकै कुरा, मलाई इच्छा लागेकै कुरा गरिदिएकोमा मेरो हृदयबाटै म धन्यवाद दिँदै म अनुप त्रिखत्रीको छोरालाई म यहाँ मञ्चमा निम्त्याउन लागिरहेको छु। र अनुप त्रिखत्री कसैलाई पनि नबिझाउने, उहाँ आफ्नो धुनमा कार्य गरिरहने, समाजलाई केही न केही योगदान दिइरहने, तर के गर्नु, उहाँलाई रोग लागेकोले गर्दा उहाँले अझै गर्नुहुन्थ्यो होला नि धेरै नै, तर के गर्नु, अहिले उहाँले रोगले ग्रसित भएर शिथिल अवस्थामा सिलगढीमा छन्। र उहाँलाई म आज यति साह्रो सम्मान, मलाई माया लागिरहेछ, गर्न दिदी, तैँले पनि सक्छस् त गर्न भन्ने उहाँ पनि मेरो जीवनमा एउटा प्रेरणाको स्रोत हो। र म भाइलाई म यहाँबाट एकदमै धन्यवाद दिँदै उहाँलाई सम्मान गर्नको निम्ति म मञ्चमा निम्त्याउँदछु। आदरणीय दाजु पुकार गुरुङ अनि आदरणीय दिदी मेनुका प्रधानलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। अनुप त्रिखत्रीको चाँडो सुस्वास्थ्यको कामना गर्दै, ईश्वरसित प्रार्थना गर्दै म उहाँलाई बधाई पनि दिन चाहन्छु। हामी सबैको माया, आशीर्वाद अनि सुस्वास्थ्यको कामना भनेर भनिदिन हुन उहाँको पुत्रलाई म निवेदन पनि यहाँबाट गरिरहेछु। हाम्रा समाजमा यस्ता व्यक्तित्वहरू पनि छन्, सर्वगुणले यस्ता व्यक्ति छन् जसले नाटक लेख्नुहुन्छ, आर्ट गर्नुहुन्छ, गीत लेख्नुहुन्छ अनि त्यसलाई कम्पोज गरेर आफै गाउनु पनि हुन्छ। यस्ता धेरै धेरै गुण भएको व्यक्तित्व उहाँ हुनुहुन्छ आदरणीय सर सरोज राणाजीलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। र भन्नपर्दा आजभन्दा धेरै वर्ष अगाडि, सायद 2002, 2000तिर होला, उहाँको नाटक परालको आगो पार्ट 2 कमेडी हामीले 90वटासम्म प्रस्तुत गऱ्यौँ, प्रदर्शन गऱ्यौँ र पछिबाट यसलाई हामीले सिनेमा बनाउने पनि एउटा अठोट गरेका थियौँ, तर कतिपय कारणवश यसलाई हामीले पुरा गर्न सकेनौँ। र उहाँ यस्ता मल्टी ट्यालेन्टेड कलाकार हुनुहुन्छ र उहाँलाई आज वैष्णवी प्रोडक्सनले सम्मान गर्दा म पनि आफै अति नै खुसी भएको छु अनि उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। र उहाँलाई सम्मान गर्नको निम्ति म यहाँ मञ्चमा निम्त्याउँदछु आदरणीय सर बसन्त छेत्रीज्यू, क्षमा चाहन्छु, बसन्त छेत्रीज्यू अनि किरण ठकुरीज्यूलाई यहाँ मञ्चमा निम्त्याउँदछु। किरण ठकुरीज्यू अनि बसन्त छेत्रीको बाहुलीबाट उहाँलाई, सरोज राणाजीलाई सम्मान जनाउन लागेका छौँ वैष्णवी प्रोडक्सनको तर्फबाट। आफूले गरेको समाजप्रति योगदानको यसरी मूल्याङ्कन हुँदा धेरै गर्व महसुस हुन्छ। र हामी माझबाट उहाँले यति बिघ्न नानीहरूलाई नृत्यको प्रशिक्षण दिएर माथि पुर्याइसक्नु भएको छ। मलाई लाग्छ उहाँले हजारभन्दा हजार हजार नानीहरूलाई प्रशिक्षण दिइसकेका छन् र उहाँ हुनुहुन्छ नृत्य निर्देशिका आदरणीय बहिनी, स्नेही बहिनी लह्मु शेर्पा। उहाँलाई म मञ्चमा निम्त्याउन लागिरहेको छु। उहाँलाई वैष्णवी प्रोडक्सनको तर्फबाट सम्मान जनाउन लागेका छन्। उहाँको बाहुलीबाट, बसन्ती शाह अनि मनमित लेप्चाको बाहुलीबाट लह्मु शेर्पालाई वैष्णवी प्रोडक्सनको तर्फबाट सम्मान जनाउन लागेका छन्। लह्मु शेर्पाज्यूलाई धेरै धेरै बधाई अनि शुभ। वैष्णवी प्रोडक्सनले युवाहरूलाई पनि सम्वर्धना, सम्मान जनाउँदै आएको कुरो तपाईँहरूलाई थाहै छ। र यस वर्ष वैष्णवी प्रोडक्सनले युवा नाट्य कलाकार समिर शर्मालाई सम्मान जनाउने निधो गर्नुभएर उहाँले सम्मान जनाउन लागेका छन्। र यसको निम्ति म वैष्णवी प्रोडक्सनका रिना राई अनि विनय शङ्करलाई उहाँलाई सम्मान गर्नको निम्ति मञ्चमा निम्त्याउँदछु। विनय शङ्कर अनि रिना राई।
वैष्णवी प्रोडक्सनको यस्तो सराहनीय कार्यलाई धन्यवाद दिँदै म पुरस्कार सम्मान प्राप्त विगत वर्ष सम्मानित हुनुभएका व्यक्तित्वहरू जो उहाँहरू अनुपस्थिति हुनुहुन्थ्यो उहाँहरूलाई सम्मान जनाउन लागेका छौँ र सर्वप्रथम म मञ्चमा निम्त्याउँदछु मेनुका प्रधानलाई। हजुरहरूलाई यथास्थान बसिदिनु हुन म निवेदन गर्दछु। उसरी नै विगत वर्ष सम्मानित हुनुभएका दिदी, आदरणीय दिदी बसन्ती शाहज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँ पनि विगत वर्ष अनुपस्थित हुनुहुन्थ्यो र उहाँलाई आज वैष्णवी प्रोडक्सनको तर्फबाट सम्मान जनाउन लागिरहेको छ। यसको निम्ति म मञ्चमा निम्त्याउँदछु मदन लेप्चा अनि किरण ठकुरीज्यूलाई। र उसरी नै विगत वर्ष नै सम्मानित हुनुभएका ललित तिवारीज्यू, उहाँलाई म मञ्चमा निम्त्याउँदछु। उहाँ पनि विगत वर्ष अनुपस्थित हुनुहुन्थ्यो र उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। ललितज्यूलाई बधाई टक्राउँदै।
म रिना राया, साथै मसँग हुनुहुन्छ शिवानी छेत्री है। हुन त यो 27 मार्चमा हामीले वर्ल्ड थिएटर डे मनाउँदै आएका छौँ, तर यसपालि यस्तै कतिपय समस्या त भन्नु सक्दिनँ, कतिपय प्रोग्रामहरूले गर्दा है, अब यो नवरात्राकोले गर्दा पनि हामीले हिजो चाहिँ यसलाई अब्जर्भ गर्न सकेनौँ र आज 28 तारिक मार्चमा हामीले यहाँ पालन गरिरहेका छौँ वर्ल्ड थिएटर डे। र यस वर्ल्ड थिएटर डेमा हामीले सम्पूर्ण कलाकारहरूलाई बोलाएका थियौँ। कतिपय बिमारीहरूले गर्दा आउनु सक्नु भएन र पनि हाम्रा दार्जिलिङका कलाकारहरूले समय दिएर आउनुभएकोमा उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामीले वर्ल्ड थिएटर डे साथसाथै हामीले पहिलादेखि गर्दै आएका छौँ कि हामीले हाम्रो कलाकारहरूलाई सम्मान दिन्छौँ है, फेलिसिएट गर्छौँ। उसै गरी यसपालि पनि हामीले दुईजना हाम्रा वरिष्ठ कलाकारहरूलाई सम्मान दियौँ, साथै हामीले नवोदित कलाकारलाई पनि सम्मान दियौँ। अब नवोदित कलाकारको पहिला नाम लिउँ है, कि अब हामीले जुनियर त भन्नु भएन, अब उहाँहरूले धेरै गर्दै आउनुभएको छ र पनि हाम्रा वरिष्ठ कलाकारहरू जति हुन्छ उहाँहरू पछि आउनुभएको र उहाँलाई हामीले सम्मान दिँदै, उहाँको नाम समिर शर्मा, उहाँलाई हामीले यो सम्मान दियौँ, फेलिसिएट गऱ्यौँ। अनि हाम्रा अनुप त्रिखत्री दाजु जो एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ उहाँलाई सम्मान दियौँ। अनि सरोज राणा दाजु जो एउटा राइटर मात्र होइन, उहाँले यो के भन्छ स्टेजहरूलाई पनि सिँगारहरू गर्नुहुन्छ है, एउटा आर्टिस्ट पनि हुनुहुन्छ, पेन्टहरू गर्नुहुन्छ, साथै एउटा राम्रो राइटर हुनुहुन्छ है, उहाँले एउटा कलाकार पनि हुनुहुन्छ र उहाँलाई पनि हामीले सम्मान दियौँ। र आजको कार्यक्रम रङ्गारङ्ग कार्यक्रम पनि थियो, डान्सहरू पनि थियो। एउटा हामीले वैष्णवी प्रोडक्सनद्वारा नाटक पनि मञ्चन गऱ्यौँ र नानीहरूको डान्स ड्रामा पनि थियो, गीत पनि हाम्रो सुनिल भाइ, सुनिल सरकार भाइले गीत पनि गाउनुभयो। यो हाम्रो सम्मानको कार्यक्रम साथसाथै रङ्गारङ्ग कार्यक्रम पनि भयो र यहाँबाट हामीले किरण ठकुरीज्यूको ड्रामाको बारेमा हामीले धेरै कुरा जान्न पायौँ जो हामीले जानेका थिएनौँ है। हामीलाई बसन्त सरले हिमालयन कला मन्दिरबाट उहाँले पनि धेरै कुरोहरू बताउनु भयो, ड्रामा कसरी गर्नु, ड्रामालाई कसरी बचाउनु र यो सबै कुरालाई हामीले हाम्रो मनमा लिएका छौँ आजको प्रोग्राममा। र अर्को वर्ष अझै हामी भव्य गर्ने आशा साँच्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।